श्री आरोग्य मालिस तेल हाड जोड्ने दुखाइ निर्मूल गर्न, बाथ रोग निवारण, युरिक एसिडको दुखाइबाट छुटकारा गर्न, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, साथै लिगामेन्ट खिएको समस्याको समाधान गर्न।
सम्पर्क नम्बर 01 48 13 618, 98 018 91 414, देव कम्प्लेक्स, कपन, काठमाडौँ।
फर्की फर्की आउँछु म तिम्रो मनको नजिकै।
यही जेठ 10 गतेबाट देशभरिका सिनेमा हलहरूमा प्रदर्शन हुँदैछ अनमोल केसी अभिनीत नेपाली चलचित्र फर्की फर्की। पासपोर्ट रिन्यू, श्रम रिन्यू, कागजात प्रमाणीकरण र बिहे दर्ता अब युएईमै। अन्नपूर्ण typing UAE. स्वादिलो र स्वस्थ खाना, तपाईँको खुसी हाम्रो प्रतिबद्धता। बाजे रेस्टुरेन्ट, अबुधाबी।
मैले पनि हजुरलाई सहयोग गर्नु पर्यो भने सम्झिनु होला है। म हजुरलाई जस्तोसुकै सहयोग गर्न पनि तयार छु।
तिमीले यति भनिदेऊ, मेरो लागि त्यही सबैभन्दा ठुलो कुरा भयो। त्यस्तो केही पऱ्यो भने म तिमीलाई सम्झिन्छु नि है।
अरूको छोराले एकल महिलालाई बिहे गर्न लागेको भए त मैले पनि आहा कति राम्रो काम गरेको रहेछ भनेर सेबास दिन्थेँ होला नि। आफ्नै छोराले एकल महिलालाई माया प्रेम गर्दाखेरि त समाजले के भन्ने हो, गाउँलेले के भन्ने हो भनेर म नै आत्तिँदो रहेछु।
तिम्रो मम्मीले धेरै चिन्ता गर्नुभएको छ, अब तिम्रो घर जाउँ है।
हुन्छ, मेरो स्कुल बिदा हुँदाखेरि म तिमीलाई भेट्न आउँछु नि।
ए जा जा, एउटा लोग्ने नभएको आइमाई कहाँ सधैँभरि आउँदा राम्रो पनि हुँदैन। गाउँलेले कुरा काट्छन्, कुरा काट्छन् त के काटिसके।
मुख सम्हालेर बोल्नुहोस्।
त्यो शिशिरेलाई कतै पनि मुख देखाउन नमिल्ने बनाउने, त्यसलाई नाङ्गे झार बनाउने अनि त्यसको इज्जत लिलाम गर्ने काकी।
जब मैले उनको प्रेम प्रस्ताव नकारेँ त्यसपछि रियाको वास्तविक चरित्र बाहिर आयो। हो, त्यसपछि रियाले आफ्नो असली रूप देखाउन थालिन्। रियाको पागलपनको हद त्यति बेला पार भयो जति बेला मसँगै काम गर्ने अर्को साथी सन्ध्यालाई उनले मार्ने कोसिस गरिन्।
त्यसो भनेर मलाई दुखी नबनाउनु न दाइ, आइदिनु न दाइ, आज एकैछिन मात्र भयो भने आइदिनु न दाइ प्लिज।
अब भाइलाई दुखी बनाउनु त खोजे होइन। हुन्छ नि त, म एकैछिनमा आएँ नि त है भाइ।
हस् दाइ, आउनु है दाइ, म कुरेर बसिरहेको हुन्छु नि दाइको स्वागतको लागि।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।
तपाईँ यस्तो के भन्दै हुनुहुन्छ? तपाईँले दुःख पर्दा सहयोग गरे भन्दैमा म आफ्नो इज्जतै दाउमा राखेर यस्तो नचाहिँदो काम त गर्न सक्दिनँ नि।
अनि तिमीले मलाई परेको बेलामा मद्दत गर्छु भने होइन, त्यसो नभन न बिन्ता, मान्देऊ न, यति काम गरिदेऊ न मेरो।
तपाईँले दिएको पैसा फिर्ता दिन्छु भनेकै छु त। तपाईँले सफा मनले सहयोग गर्नुभयो होला भन्ठानेको त तपाईँको मनमा त पाप रहेछ।
ह्यात्तेरी, फेरि कहाँबाट आयो पाप र धर्मको कुरा? सुन मेरो कुरा राम्रोसँग सुन। त्यो शिशिरलाई म केही न केही बाना बनाएर मेरो घरमा बोलाउँछु, त्यसको जुसमा बेहोस हुने औषधि हालेर खुवाइदिन्छु, त्यो बेहोस हुन्छ। त्यसपछि तिमी त्योसँग सुतेर फोटो मात्रै खिच्ने हो क्या, अरू केही गर्नु पर्दैन।
आमा, अनि यो सानो कुरा हो त? म कहाँ यस्तो गर्न सक्छु त? शिशिर दाई त मेरो आफ्नै दाई जस्तो मान्छे।
दाई दाई जस्तो पो त, दाई नै त होइन नि त तिम्रो त्यो शिशिर। मान्देऊ न बिन्ता, बिन्ता प्लिज क्या, यति काम गर्देऊ न बिन्ता।
कस्तो कुरामा जिद्दी गर्नुभएको कि तपाईँले? यस्तो गरिरहँदा शिशिर दाईको मात्र इज्जत जाँदैन नि, मेरो पनि त इज्जत जान्छ। मेरो बा आमा घर परिवार छरछिमेकले के भन्नुहुन्छ? गाउँभरि मेरो बेइज्जत हुन्छ। त्यसपछि त म मरे पनि हुन्छ।
कस्तो कुरा बुझ्दिनौ क्या तिमी। हेर, त्यो बिहोस भएपछि म त्यसलाई खाटमा लिएर आउँछु, अनि तिम्रो र त्यसको फोटो र भिडियो मात्रै खिच्छु क्या। तर त्यो भिडियोमा म तिम्रो अनुहार देखाउँदिनँ। अनि त्यो शिशिर कोसँग सुत्यो कोसँग सुत्यो भन्ने भएपछि कसरी जान्छ तिम्रो इज्जत भन त? म मिलाएर खिच्छु क्या, कसम।
हेर्नुहोस्, तपाईँले मर्यादै गरेपछि हो मैले माया गर्न थालेको। हाम्रो मायाको बारेमा गाउँभरि कसैलाई पनि थाहा छैन। केही दिनदेखि तपाईँ सुध्रिनु भयो होला भनेर म कति खुसी थिएँ, तर तपाईँले मेरो मायाको फाइदा उठाउनु भएको रहेछ।
तिमीले यो काम जसरी नै गर्नुपर्छ विनिता, नत्र भने तिमीले ठिकै भन्यौ, म सुध्रेको छैन अनि म सुध्रिन्न पनि। आजसम्म नि हाम्रो प्रेमको बारेमा कसैलाई थाहा छैन, तर यदि तिमीले मैले भनेको मानेनौ भने हाम्रो प्रेमको बारेमा सारा गाउँलेलाई थाहा हुन्छ। अझ प्रेमको बारेमा मात्रै होइन, अरू धेरै कुराहरू थाहा हुन्छ।
तपाईँले के भन्न खोज्नु भएको? मैले त बुझिनँ नि।
मसँग नि तिमी र म नजिक हुँदाखेरिको यस्तो यस्तो भिडियोहरू छ नि, जुन मेरो थोत्रो मोबाइलले खिचे पनि बडा क्लियर छ। यदि तिम्रो र शिशिरको भिडियो बाहिर आएन भने हामी दुईजनाको भिडियो बाहिर आउँछ। अब कसको भिडियो बाहिर निकाल्ने त्यो तिम्रो हातमा छ।
म यो कस्तो फसादमा परेँ। मक्करेले भनेको नमानौ आफ्नै बेइज्जत हुने, मानौ बिचरा त्यो सोझो शिशिर दाईको के हालत होला। यो कुरा गएर शिशिर दाईलाई भन्यो भने मक्करेले मेरो र उसको भिडियो बाहिर ल्याइ छोड्छ। कस्तो मान्छेलाई माया गरेर यो सबै कुरा सुम्पिए भगवान, म के गरौँ?
ल पानी हाल त।
यो गर्मीले कति साह्रो झिङ्गा बढेको दिक्कै लागिसक्यो छ्या।
होइन, हाम्रो आमा कहिले आउनुहुन्छ के? यहाँ म भाँडा माझ्दा माझ्दै पागल हुन लागिसकेँ।
एक दिन भाँडा माझ्नु परेको हाम्रो दाइको नाटक हेर न फेरि। कति न आमा गएदेखि सधैँ आफैले भाँडा माझ्नु परेको जत्तिकै। त्यही माथि म आफै माझ्दै थिएँ, आफै आएर मेरी प्यारी बहिनीलाई गाह्रो भयो म सघाउँछु भनेर आउने अनि भाँडा माझ्ने, अनि अहिले चाहिँ भाँडा माझ्दा माझ्दा पागल भयो अरे।
जिस्केको नि बहिनी, नरिसाउ न। हेर, अब यही घरमा छौन्जेल त हो नि मैले तिम्रो काममा हात अघि सार्न पाउने। पराई घरमा गइसकेपछि त तिम्रो काममा सघाउन म आउन पाउँदिनँ। हेर, बिहेपछि त मेरो बहिनीलाई कस्तो घर पर्ला, कस्तो ज्वाइँ पर्ने हुन्, माया गर्छन् कि गर्दैनन्, घरको सबै काम मेरी बहिनीले नै गर्नुपर्ने हो कि? सुन न, मलाई अरू बेला नसम्झे पनि भाँडा माझ्न लाग्दा चाहिँ सम्झनु है। यो दाजुभाइ दिदीबहिनीको सम्बन्ध पनि कस्तो है, सँगै हुँदा झगडा पर्ने, हानथाप हुने, तैँले यो गरेनस् म किन गर्ने भन्ने हुने। तर टाढा भएपछि त त्यही कुराहरू नै सम्झना बन्ने रहेछन्। फेरि त्यस्तो दिन घुमेर कहिले आउला र भनेर सम्झेर बस्नु बाहेक अरू केही बाँकी रहने रहन्छ। बहिनी, बहिनी, ए तिमी रुन थालिसक्यौ? हेत्तेरी, मैले अरूको पो त्यस्तो हुन्छ भनेको त। हेर, मेरी बहिनीलाई त म आफूबाट पनि टाढा बनाउँदिनँ र तिमीबाट पनि म कहिले टाढा हुँदिनँ। नरौ न।
आफै के के भनेर रुवाउनुहुन्छ अनि नरौ भन्नुहुन्छ। हजुर त कस्तो नराम्रो हुनुहुन्छ क्या दाइ। किन गर्नु पर्यो सधैँ मलाई बिहे गरेर पठाउने कुरा, पराई घर पठाउने कुरा? हजुरको लागि म त्यति धेरै भएको छु र?
छैन हो छैन, नरौ न। हेर, आजदेखि तिमीलाई पराई घर पठाउने कुरा म कहिले पनि गर्दिनँ, नरौ। फेरि आँसु जति आजै सकेला अनि पराई घर जाने बेला।
ए हजुर त कस्तो क्या दाइ।
ओइ बहिनी, हेत्तेरी, अब पानी चाहिँ सबै अहिले मलाई पखालेर सक्कौ, अनि भाँडा चाहिँ के पानीले पखाल्ने? बेकार पँधेरोसँग जानको दुःख हुन्छ।
पानी सके के भयो त? हजुर जाने हो र? म र बाबा गएर ल्याउने त हो नि। हजुर त पँधेरामा जाने भनेकै मुना भाउजू र अनुरोधलाई भेट्न मात्र त हो नि। कति न ल्याउनु यहाँ, म पखाल्छु, पानी हालिदिनु। यसरी सधैँ लजाएर मस्किँदै मात्रै बस्नुहुन्छ कि मुना भाउजूलाई आफ्नो मनको कुरा पनि भन्नुहुन्छ? गाउँमा कसले के के सुनाउँछन्, यहाँ दाई भने चाहिँ आफ्नो मनको कुरा मनमै लुकाएर बस्नु भएको छ।
के कुरा गर्न थाल्छ बहिनी गाउँभरि?
हजुर र मुना भाउजूको प्रेमको कुरा नि। गाउँका मान्छेहरूको काम छैन, कुरा काट्दै मात्रै हिँड्छन्।
ल हेर त, न त मैले मुनालाई मन पराउँछु भनेर भनेको छु, न त मुनाले नै मलाई मन पराउँछु भनेर भन्नुभएको छ। हामी दुईजनाले एकअर्काको मनको कुरा बुझेकै छैन। गाउँमा चाहिँ हल्लै भइसक्यो है। अचम्म छ बाबा।
अँ बाबा पनि त्यही कुरा गर्दै हुनुहुन्थ्यो,
फेरि के कुरा बहिनी?
हजुर र मुना भाउजूको प्रेमको कुरा नि।
बुवालाई त तिमीले अस्ति जान्ने भएर सुनाएको होइन र? जान्ने बलिनु पर्ने। धन्न बुवाले त्यसपछि सहर जा भनेर चाहिँ भन्नुभएको छैन है।
मनको कुरा मनमै नलुकाउनु है दाई, मुना भाउजूलाई गएर भनिहाल्नु, नत्र ढिलो हुन्छ नि फेरि।
बहिनीको कुरा पनि ठिकै हो। मैले मुनालाई माया गर्ने कुरा कति दिन मनमै लुकाएर राखौँ, अब त मैले भन्नै पर्छ।
दाई म मिलमा गएर यो मकै पिनेर अनि आउँछु है।
ल ल जाऊ। खाने हो है।
हस्।
तर मुनाले मलाई त्यो नजरले हेर्नु भएको रहेनछ भने उहाँले मलाई दुःख सुखको साथी मात्रै ठान्नु भएको हो कि? फेरि मैले भनौँला, उहाँ रिसाउनु होला, त्यसपछि के गर्ने? कि मुनाले पनि मलाई माया गर्नुहुन्छ होला त?
तिमी रिसाउँदा त म निदाउनै सक्दिनँ, आमा पनि निदाउन सक्नु भएन है आमा?
तिमी त मलाई माया गर्छौ र निदाउन सकेनौ, तिम्रो आमा चाहिँ किन निदाउन सक्नु भएन कुन्नी?
आमाले पनि तिमीलाई माया गर्नुहुन्छ।
खै मुखैले माया गर्छु नभनेसम्म मैले कसरी थाहा पाउनु? कसको मनमा को पस्न सक्छ र?
तिमी पनि त आमालाई माया गर्छौ तर भन्दैनौ। आमाले पनि भन्नुहुन्न। तपाईँहरू दुवैजना आफ्नो मनको कुरा लुकाउनुहुन्छ। मनमा कुरो लुकाउनुहुन्न क्या, भन्नुपर्छ।
खै के भयो मलाई? हिजो आज शिशिरको अनुहार र उहाँले भनेका कुराहरू मात्र सम्झना आउँछ। मनको कति सफा मान्छे हुनुहुन्छ शिशिर। म र मेरो छोरा अनुरोधलाई साह्रै माया गर्नुहुन्छ। शिशिर हाम्रो जीवनमा आएसँगै हामीले हाँस्न सिकेका छौँ। मैले त दुःख पनि भुल्न थालेकी छु। म शिशिरलाई मनमा नै माया गर्न थालेछु जस्तो लाग्दैछ। तर के मैले गरेको मायालाई शिशिरले स्वीकार्नुहुन्छ होला त? कतै उहाँले एउटा विधवा र विधवाको छोरा भनेर हामीमाथि दया पो देखाउनु भएको हो कि? शिशिरले स्वीकारिहाले पनि घर, परिवार र यो समाजले त हाम्रो मायालाई मरिगए पनि स्वीकार्दैन। कतिले त के के भन्लान्, के के सुन्नु र भोग्नु पर्ने होला। त्यसो भनेर म आफ्नो खुसी पनि त मार्न सक्दिनँ। तर शिशिरको मनमा के छ भनेर कसरी थाहा पाउनु? के शिशिरले पनि मलाई माया गर्नुहुन्छ होला त?
अलिकति सम्हालेर हिँड्नुपर्छ नि। हेर त, अहिले लडेर तल पुगेको भए कति घाउचोट लाग्थ्यो होला।
खै मिलबाट मकै पिनेर फर्किँदै थिएँ, कहाँ ठेस लाग्यो लाग्यो। हजुरलाई धेरै धेरै धन्यवाद है, हजुरले गर्दा म ठुलो दुर्घटनाबाट बचेँ।
लौ न सिमरन, मेरो अगाडि हात जोडेर मलाई यस्तो अप्ठ्यारोमा नपार न। म यताबाट आउँदै थिएँ, तिमीलाई अप्ठ्यारोमा देखेँ, त्यही भएर मद्दत गरेको मात्रै त हो नि, यसमा यस्तो ठुलो कुरा नै के छ र? त्यही माथि मलाई शिशिर दाइले नै भन्नुभएको अप्ठ्यारोमा परेकोहरूलाई मद्दत गर्नुपर्छ अरे भनेर। बरु सिमरन, मेरो सबै गल्तीहरूलाई माफ गरिदेऊ न है।
मान्छेबाटै गल्ती हुने त हो नि, जानी जानी पो गल्ती गर्नु भएन। नजानेर गरेको गल्तीलाई माफी माग्दा माफी दिनुपर्छ। हजुर र हजुरको बुवा भीमसेन काकाले मिलेर मेरो दाइलाई पिट्नु भएछ। मुना भाउजू र अनुरोधलाई पनि धेरै दुःख दिनुभयो। त्यसपछि शिशिर दाइले हजुरलाई पिट्नु भएछ। यो सबै कुराहरू थाहा पाउँदा मलाई एकदमै नराम्रो लागेको थियो। तर यो घटनापछि हजुर राम्रो बाटो हिँड्नु भएको देख्दा मलाई एकदमै खुसी लागेको छ। फेरि यो गल्ती नदोहोऱ्याउनु होला है।
फेरि कहाँ त्यही गल्ती दोहोऱ्याउनु सिमरन? बरु म त आफूले आफूलाई यस्तो भाग्यमानी ठान्छु नि, मैले यति धेरै काम बिगार्दा, सबैलाई यति दुःख दिँदा पनि सबैजना मिलेर मलाई एकचोटि सुध्रिने मौका दिइरहनु भएको छ। अबदेखि त नि त्यस्तो फट्याइ गर्ने, अरूलाई दुःख दिने काम त भगवान कसम गर्दिनँ म।
अनि गर्नुभयो भने नि
गर्नुभयो नि भगवान मरिजाउँ।
मैले पनि हजुरलाई धेरै पटक कति के के कुराहरू भने, मनमा नलिनु होला है। अब चाहिँ भने मैले साँच्चीकै पत्याएँ, मक्करै सुध्रिएछन्।
ए साँच्ची बोरा त्यहाँ तल रहेछ, म बोरा ल्याइदिन्छु है।
बिस्तारै है, जान्छु है।
होइन त्यो शिशिरे कति भाउ खाने भएको, अस्ति घरमा आउँछु आउँछु भनेर पनि आएन। अब के मैले त्यसलाई आदरणीय शिशिर दाई बिन्ती मेरो घरमा पालिदिनु न है भनेर निम्तो पठाउनु पर्ने? अझ के भन्छ, हेर्नु न मकरे भाइ, मैले त भर्खर खाजा खाएको, मेरो पेटमा त खाली ठाउँै छैन। कति न उसकै घरमा मात्रै खाजा पाक्ने जस्तो, हामीले त काँचै खुवाएर पठाउँ जस्तो कुरा गर्छ यार। त्यो शिशिरेलाई मेरो घरसम्म कसरी ल्याउने होला? आ छोड्दे यो सब कुराहरू। पहिला सुरुमा मुना, शिशिरेको बाउ अनि त्यसको बहिनीको अगाडि मलाई जसरी पनि राम्रो बन्नु छ।
अनि बल्ल मैले सोचेको सबै काम हुन्छ। तर कसरी कसरी कसरी? बल्ल मैले सोचेको सबै कुराहरू पुरा हुँदैछ। आज त्यो सिमरनलाई पनि मैले विश्वास दिलाएँ कि म सप्रिसकेँ। अब त्यो मुनाको नजरमा राम्रो बन्नु छ, जुन असाध्यै गाह्रो काम हो। तर ठिक छ, त्यो शिशिरको फोटो र भिडियो बाहिर आइसके पछाडि त्यो काम पनि फत्ते गरौँला। पहिला त्यसलाई घरमा लिएर आएर व्यवस्था बनाऊ।
ए साँच्ची अनुरोध कता छन् त मुना?
बाबु त स्कुल गएको छ त।
ए
अब के भन्ने, केही कुरा त उहाँले पनि सोधे हुन्थ्यो नि, मैले मात्र के सोध्ने?
मैले के सोध्ने, कसरी सोध्ने? सोध्न त तपाईँ मलाई माया गर्नुहुन्छ हो भनेर सोध्न मन छ नि, तर के गर्ने सोध्न सक्दिनँ।
कति गाह्रो मानेको होला क्या, सोधे त भइगयो नि। म पनि हो, म तपाईँलाई धेरै माया गर्छु भनेर भनिहाल्थेँ नि।
अब त्यस्तो कुरा त केटाले पहिला सोध्ने होला नि। म केटी मान्छे भएर सिधै कसरी यस्तो कुरा सोध्नु?
केटा न केटी, जसलाई सजिलो हुन्छ उसैले सोध्ने हो नि। अरू बेला चाहिँ लेडिज फर्स्ट लेडिज फर्स्ट भन्छन्, अनि माया गर्छु बिहे गर्छु भन्न चाहिँ केटा नै सुरुमा तम्सिनु पर्ने रे।
अब के रिसाइरहनु भएको होला? कहिले म रिसाएर, कहिले ऊ रिसाएर माया भन्ने कुरा नै सकिएला जस्तो भइसक्यो। ल ल, अब नरिसाइकन तपाईँ नै भन्नु त, तपाईँ मलाई कति माया गर्नुहुन्छ भनेर।
अब तिम्रो मनले नै भनिसकेपछि ल अब जे पर्ला पर्ला भनिदिन्छु। ए भगवान्, मलाई शक्ति देऊ है, अब त म भन्छु भन्छु।
मुना
ला, बाबुलाई स्कुलमा लिन जाने ढिलो भयो आज।
के भयो?
म यता घाँस काट्न आएँ, ऊ एक्लै पऱ्यो होला उता। मैले पनि कामै काममा भुलेछु।
ठिकै छ, पछि भन्छु।
मुना यसो गर्नु न, बाबुलाई लिएर म आउँछु, तपाईँ भारी बोक्नु भएको छ, भारी लिएर घरै जानु। अब भारी बिसाएर फेरि बाबुलाई स्कुल लिन जाँदा ढिलो हुन्छ, बाबु पनि आत्तिन्छ, म जान्छु है।
होइन होइन, म छिटो छिटो गरेर गइहाल्छु नि, हजुरलाई कति दुःख दिनु।
यति सानो कुरा के को दुःख भन्नु त, म जान्छु है त। मुना सुन्नुहोस् त, घरमा भारी बिसाएर मिठो खाजा बनाएर राख्नु ल, म बाबुलाई लिएर घरमा आउँछु है।
धन्न यहीँ रहेछ। म त खल्तीमै हालेको थिएँ, कहाँ खस्यो कहाँ खस्यो भनेर आत्तिएर झन्डै मरिन। यही त हो नि त्यो शिशिरलाई बेहोस बनाउने औषधि। यो जुसमा हालेर खानिदिएपछि 10 घन्टा बेहोस। आफू बेहोस भएको कुरा थाहा हुँदैन हुँदैन, बेहोस हुने भन्दा 5 घन्टा अगाडि के भयो त्यो पनि थाहा हुँदैन। यस्तो औषधि न आजसम्म कसैसँग थियो न कसैसँग छ, छ त मात्र मक्करेसँग। तर त्यो शिशिरलाई घरसम्म कसरी बोलाउनु? होइन, मेरो जस्तो खुफिया दिमागमा पनि कस्तो आइडिया नआएको तेरी। तर ठिकै छ, यो औषधि बिन्तालाई राख्न दिन्छु अनि शिशिरलाई घरसम्म कसरी लिएर आउने भन्ने कुरा पनि सल्लाह गर्छु।
सहरमा बसेको मान्छे अर्कै हुन्छ भन्थे, हो रहेछ। एकचोटि फोन पनि गर्नु भएन। कस्तो निष्ठुरी मान्छे। त्यस्तो वास्तै नहुने मान्छेले म रिसाएर हेर्दाखेरि सपना पर्खन सपना पर्खन भन्दै किन नाटक गर्नु? हुन त त्यही सहरकी केटीसँग मिठा मिठा कुरा गर्दै दिन बितिरह होला नि उहाँको। आफूलाई यहाँ कुरा गर्न नपाएर कस्तो गाह्रो भइसक्यो। फोन आउला कि भनेर मोबाइल हेर्दा हेर्दा जुनी नै बित्न लागिसक्यो। जे पर्ला पर्ला, म आफै गर्छु। उहाँले माया नगरे पनि मैले त गर्छु नि। भयो, मरे नि गर्दिनँ। माया छ भने उहाँले नै गरिहाल्नुहुन्छ नि। उहाँले चाहिँ मेरो चित्त दुखाउने अनि फोन चाहिँ मैले नै गर्नुपर्ने। मरे नि गर्दिनँ। तर एकचोटि मात्र बोली सुन्न पाए हुन्थ्यो नि, मनलाई शान्ति त हुन्थ्यो। उहाँ पो बैगुनी हो त, म त होइन नि। भयो, गर्दिनँ, बरु मन मारेर बस्छु। कुनै बेला त उहाँलाई नि मेरो याद आउला नि, अनि आफै फोन गर्नुहुन्छ।
के भयो, तपाईँ किन यहाँ आउनुभएको? कसैले देख्यो भने के भन्नु?
ल यो राख, यही औषधि हो शिशिरलाई जुसमा हालेर खुवाउने, कतै नहराउने फेरि। सहरबाट कम्ता महँगो तिरेर ल्याएको छु, हरायो भने सब बर्बाद।
सुन्नुहोस् न मकरे, मलाई त कस्तो डर लागिरहेछ, यो काम नगरौँ न है। हेर्नुहोस्, तपाईँ सुध्रिएको भनेर गाउँभरि सबैजना खुसी थिए, सबैले माया पनि गर्न थालेका छन्। तपाईँ सुध्रिएकै जाति हुन्छ, यस्तो नगरौँ न है।
तिमी नि अहिले आएर यस्तो कुरा नगर त बिन्ता, मेरो पारा नतताउ है तिमी फेरि।
हेर, त्यो शिशिरलाई जालमा फसाउनलाई नि मैले कति मेहनत गरेको छु, मैले कति नाटक गरेको छु, कति गाह्रो भएको छ मलाई। अरू कसैले त बुझेनन् बुझेनन्, मेरी विनिताले त मलाई बुझ्छ नि है। मेरी विनिताले मलाई दुःख पर्दा साथ दिन्छ नि है। तिमीले यो काम जसरी नै गर्छौ विनिता, मलाई थाहा छ, मलाई थाहा छ तिमीले यो काम जसरी पनि गर्छौ विनिता।
तपाईँको पनि त गल्ती थियो। मुना भाउजू र उहाँको छोरालाई कति दुःख दिनुभयो तपाईँले। त्यसपछि शिशिर दाईलाई पनि पिट्नुभयो। त्यसको बदलामा शिशिर दाईले तपाईँलाई पिट्नुभयो भनेर यस्तो घटिया काम गर्ने सोच्दै हुनुहुन्छ। सुन्नुहोस् न मक्करे, शिशिर दाईले तपाईँलाई कति सजिलै माफी दिनुभयो, तपाईँ भने बदलाको भावना लिएर बस्दै हुनुहुन्छ।
ल भो, धेरै पाठ नपढाउ अब, जाने छैन मैले कसैलाई माफी दिनलाई। त्यो शिशिरेले मलाई दिएको दुःखको एक एक हिसाब किताब चुक्ता हुन्छ। बरु अस्ति मैले त्यसलाई फोन गरेर बोलाउँदा आउँछु आउँछु भनेर पनि आएन। कतै मेरो षड्यन्त्रको सुइँको त पाएन नि त्यसले। छैन छैन, पाएको छैन। हुन्छ, सब हुन्छ, मक्करेले सोचेको सब पुरा हुन्छ विनिता, सब पुरा हुन्छ। म त्यो शिशिरेलाई जसरी पनि फसाउँछु, बुझ्यौ? सुन, अहिले यो औषधि तिमी राख्नु है। आज म त्यो शिशिरलाई जसरी पनि मेरो घरमा बोलाउँछु। त्यो आएपछि म तिमीलाई फोन गर्छु अनि तिमी पनि आउनु है। अहिले म जान्छु। नरिसाउनु विनिता, के गर्छौ? रिसाएरै भए पनि तिमीले यो काम गर्नै पर्छ। गरिदेऊ न विनिता, गरिदेऊ, धर्मै हुन्छ क्या तिमीलाई। गरेनौ भने के हुन्छ त्यो तिमीलाई राम्रोसँग थाहा छ। ल अहिले म जान्छु।
साथी, तिमीलाई गाह्रो त भएको छैन नि?
हजुर,
म त देख्दाखेरि मात्रै फुच्ची हो, मान्छे त भारी छु नि।
गाह्रो भएको छैन साथी, गाह्रो भएको छैन। मेरो साथी जति नै भारी भए पनि म बोकिहाल्छु नि।
म ठुलो भएपछि पनि तिमी मलाई बोक्छौ र?
अब ठुलो भएपछि चाहिँ सोच्नुपर्छ है साथी, किन भन्दाखेरि तिमी ठुलो हुँदाखेरि म बुढो भइसकेको हुन्छु। म बुढो हुँदा यति हट्टाकट्टा मान्छेलाई बोक्यो भने त मेरो हड्डी सड्डी भाँचिन्छ।
चिन्ता नल्याउ न, म ठुलो भएपछि डाक्टर बन्छु अनि तिम्रो हड्डीको उपचार गर्छु नि।
मेरो साथीलाई गफ गरेर कसले जित्न सक्छ र?
यही मौका हो मक्करे यसलाई घर लिएर जाने। सोच मक्करे सोच, के आइडिया लगा।
साथी, अब त तिम्रो घर पनि आउनै लाग्यो।
हजुर। अनि घरमा आमाले मिठो मिठो खाना बनाउनु भएको होला, हामी खाम है।
हुन्छ।
नमस्कार शिशिर दाई।
ओहो मकर भाइ, नमस्ते नमस्ते।
दाइलाई अस्ति मैले घरमा बोलाएको थिएँ, दाइ त आउनै भएन। बाबुलाई स्कुलबाट ल्याउँदै हुनुहुन्छ?
हो नि, अनि अस्ति चाहिँ हेर्नु न, घरमा महत्त्वपूर्ण काम परेर म आउनै पाइनँ, सरी है भाइ। अनुरोध, अङ्कललाई नमस्ते गर न।
नमस्ते अङ्कल, तपाईँको अहिले खुट्टा त दुखाएको छैन नि?
खुट्टा किन दुख्ने खुट्टा?
अस्ति नि मैले तपाईँलाई उठबस गराएको थिएँ, त्यही भएर।
त्यो कुरा गरेको छैन बाबु, छैन, खुट्टा सुट्टा केही पनि दुखेको छैन। अब नि बाबुले यो अङ्कललाई कहिले पनि उठबस गराउनु पर्दैन। किन थाहा छ? किनकि अङ्कल सुध्रिसक्यो।
मतलब तपाईँ ब्याड बोयबाट गुड बोय बनिसक्नुभयो?
हो नि। हेर, मैले त नराम्रो काम गर्न, नराम्रो कुरा खान सबै छोडिदिइसकेँ नि। अब म पनि बाबु जस्तो हट्टा कट्टा हुने, अनि त्यो पछि त मलाई कसरी ढाल्न
मगर भाइ, मगर भाइ, मगर भाइ, के भयो? के भयो?
खै
के भयो?
खै कस्तो चक्कर आएको आएको जस्तो भयो त, म त ढल्छु क्या।
के हुन्न, के हुन्न, यो कमजोरीले होला क्या भाइ।
लौ न दाइ,
भाइले अचेल काम काम मात्रै भनेको देख्छु, शरीरलाई आराम पनि चाहियो नि भाइ, आराम पनि गर्नुपर्छ क्या।
लौ न, म त घरै पो जान सक्दिनँ क्या दाइ, मलाई घरसम्म छोडिदिनु है दाइ।
हुन्छ भाइ, हुन्छ हुन्छ। अनुरोध, तिमी घर जाऊ, आमाले खाजा बनाउनु भयो होला, खाजा खाऊ अनि पढ ल। म मक्कर अङ्कललाई पुऱ्याएर आउँछु है। अनुरोध सुन त, आमालाई साथी एकछिनमा खाजा खान आउँछु भनेर भन है।
साथी मकरे अङ्कल, तपाईँ एकदम कमजोर भइसक्नुभयो, जुस खानुहोस्।
मकर भाइ जाउँ, हेर्नु घरै जाउँ।
दाइ आज मेरो घरमा आउनुभयो, म साह्रै खुसी छु नि दाइ।
भाइभन्दा त म धेरै खुसी छु। एउटा गलत बाटोमा लागेको मान्छेलाई मैले सम्झाएर सही बाटोमा ल्याउन सकेँ, त्योभन्दा ठुलो खुसीको कुरा के हुन सक्छ भाइ? अब मकर भाइले पनि गाउँमै बसेर केही काम गर्नुपर्छ, मैले पनि यही गाउँमा बसेर केही उद्यम गरौँ कि भन्ने सोचेको छु।
गर्नु पऱ्यो नि दाइ, म पनि त्यही विचारमा छु। बरु दाजुभाइ नै मिलेर केही गर्ने पो हो क्या।
त्यो त झनै राम्रो कुरा हो नि भाइ, हुन्छ नि केही गरौँला नि त।
ल हेर, दाइसँग गफै गफको चक्करमा त मैले दाइलाई तातो चिसै सोध्न बिर्सेछु। के ल्याउँ दाइ? चिया, कफी, जुस?
पर्दैन पर्दैन भाइ, म भाइलाई नाइ भन्न नसकेर मात्रै आएको। अब साँझ पनि पर्न आँटिसक्यो, म निस्किन्छु।
त्यसो भनेर कहाँ हुन्छ दाइ? दाइ चाहिँ भाइको घरमा पहिलोचोटि आउने अनि जुठो मुखै नगरी जाने, यस्तो त म हुनै दिन्न दाइ। म दाइको लागि जुस लिएर आइहाल्छु एकैछिन दाइ।
मकर भाइ पर्दैन क्या, किन दुःख गर्नु पऱ्यो भन्नु त, म निस्किन्छु।
जुस खान भन्दैछु, खुरुक्क नखाएर कि 14 थरी नाटक गरेको यसले फेरि। खाइनस् भने कोच्याएर भनी खुवाउँछु।
मकर भाइ कहाँ टोलाइरहनु भएको क्या, म निस्किन्छु है अब।
हुँदैन दाइ, म तपाईँको लागि जुस ल्याइहाल्छु, एकैछिन बस्नु है दाइ। बस्नु नि दाइ, म आइहालेँ। रेडियो जुस औषधि मिलाइहाल्छु म। यो जुस खाएपछि शिशिरे तैँले जिन्दगीमा जुस भन्ने चिज खाँदैनस्। त सकिस् शिशिरे, सकिस्। सुन, यो जुस खाएर त्यो बेहोस हुन्छ नि, अनि तिमी बल्ल उता हुनु है।
मलाई त कस्तो डर लागिरहेछ।
नडराउनु मेरो बिन्ता, केही हुँदैन क्या है। शिशिर आउनै नआउने भयो क्या फेरि।
हुन्छ नि यति बेला। त्यो गयो भने त सबै काम चौपट हुन्छ त मेरो। चाँडै आऊ भाइ, कुरिरहन्छु म। शिशिर दाई, शिशिर दाई, दाई।
ए मकर भाइ, म यता थिएँ, जुस ल्याउनु भयो?
हस् दाई।
हुन्छ, म खाएर गइहाल्छु है।
निस्किने त भइहालिस् नि, अब कसरी कुन हालतमा त यहाँबाट निस्किन्छस् त्यो त हामीलाई थाहा छ।
मकर भाइ, अनि कता टोलाइरह भने तपाईँ? मान्छे सुध्रेपछि धेरै टोलाउँछ नि क्या हो? हरेक काम गर्दा सोचेर गर्छु दाइ भन्नुहुन्थ्यो, यति धेरै पनि नसोच्नु न।
दाई पनि हँसाउनुहुन्छ फेरि, आफ्नै भाइलाई कहिले तिमी भन्नुहुन्छ कहिले तपाईँ भन्नुहुन्छ। भाइलाई त तपाईँ भन्नु नि दाई, मायालु सुनिन्छ क्या।
मलाई बानी परिरहेको छैन क्या भाइ, बिस्तारै बानी पर्ला नि।
मैले के सोचिरहेको थिएँ भने नि दाई, मान्छेले अरूको बारेमा राम्रो सोचेपछि उसको बारेमा पनि राम्रै सोच्दा रहेछन्। त्यही माथि सज्जन भएपछि त सबैको माया पनि पाइने रहेछ। हेर्नु त, ल भन्नु न, दाजुभाइ यसरी बसेर दुःख सुखका गफ गरौँला अनि दाजुभाइको बिचमा यति धेरै प्रेम बढ्ला भन्ने त मैले सपनामा पनि सोचेको थिइनँ। ल
कति मिठो कुरा गर्नुभयो मकर भाइ। त्यहाँमाथि हामी दाजुभाइ बिचको मित्रता भर्खर त सुरु भएको छ, अझ धेरै निभाउन बाँकी छ। माया गर्ने मान्छेको लागि त म ज्यानै दिन पनि तयार छु।
ल, यसले त अर्कै ग्लासको जुस पो खान लाग्यो। दाइ, दाइ एकछिन, यो नखानु दाइ, हेर्नु त यसमा किरा परेछ।
ल हो रहेछ नि।
राख्थिनँ दाइ, बरु यो चाहिँ खानुहोस्, ठिक्क छ।
अनि भाइलाई त भएन फेरि?
मलाई के छ र दाइ, आफ्नै गरौँ, मैले अर्को खाउँला नि।
भाइले चाहिँ खानु न, जुसको आवश्यकता मलाई भन्दा बढी भाइलाई छ। म त यसै हृष्टपुष्ट छु, भाइ दुब्लाउँदै जानुभएको छ, खानु ल।
कति जान्ने हुन पर्ने फेरि यसलाई, एक गिलास जुस खान पनि 14 थरी नाटक किन गरिरहेको, खुरुक्क नखाएर। होइन होइन दाइ, दाइ खानु दाइ, भित्र छँदैछ, म खाउँला नि दाइ। अनि साँच्ची दाइ, म दुब्लाएको चाहिँ यो फलफुलको जुस नखाएर क्युरिनीतिर गएर अरू न अरू के के चिजको जुस खाएर क्या। अब त मैले त्यो पनि छोडिसकेँ दाइ, अब मोटाइन्छ कि?
मोटो हुनुहुन्छ। ल भाइ लिएँ है।
हस् लिन्न दाइ।
ल मिठो छ। अनि भाइ भीमसेन काका तराईबाट कहिले आउनुहुन्छ त?
बा 2-4 दिनमा आउनुहुन्छ होला दाइ, फोन गर्नुभएको थियो, हजुरआमाले केही दिन चाहिँ यतै बस भनेर भन्नुभएको छ अरे। हजुरआमाले पनि दाइ छोरा फेरि गाउँमा गएर केही बिगारनाश गर्छ कि भनेर त होला नि पठाउन नखोज्नु भएको। फेरि तपाईँलाई थाहा छँदैछ, हाम्रा बा हजुरआमा भनेपछि थुरुरुरुरु काम छ।
चाहिने कुरामा त डराउनु पर्छ नि भाइ, सानो होस् या ठुलो, नचाहिने काम गरेपछि डराउनु चाहिँ पर्छ है। त्यहाँमाथि परिवारमा एकजनासँग डराउने भइएन भने त्यो परिवारमा अनुशासन कसरी हुन्छ भन्नु त? हजुरआमालाई हामीले सबैले धन्यवाद भन्नुपर्छ। उहाँ आएर गइसकेपछि हामी बिच यसरी मेलमिलाप भएको छ। आज हामी यसरी बसेर रमाइलो कुरा गरिरहेछौँ, सँगै जुस खाइरहेछौँ।
फेरि अनुशासनको पाठ सिकाउन थाल्यो। औषधिले छोएर ढलिहाले हुन्थ्यो नि, कति बोलिरहे तेरिका।
हामी दाजुभाइ बिचको मित्रता डगमगाउनु चाहिँ भएन है।
शिशिर दाई, शिशिर दाई, के भयो दाइ तपाईँलाई? दाइ उठ्नु दाइ, दाइ उठ्नु नि दाइ, घर जानुपर्छ क्या दाइ, कहाँ सुतिरहनु भएको फेरि? शिशिर दाइ, शिशिर दाइ, दाइ घर जानुपर्छ क्या, उठ्नु नि दाइ। शिशिर दाइ, शिशिर दाइ। अब यसलाई नि खाटमा लिएर गएर सुताउनुपर्छ। अनि तिम्रो र यसको भिडियो खिचेर नि मुनालाई, यसको बाउलाई, सबलाई पठाउनुपर्छ। त्यसपछि मुनासँगको यसको प्रेम खतम, बाउसँगको यसको सम्बन्ध पनि खतम। अब केही बेर कुरौँ, अनि हुन्छ रमाइलो।
नमस्कार, तपाईलाई नाता सिरियलको आजको भाग कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यदि राम्रो लाग्यो भने यो एपिसोडलाई सबैले लाइक गर्नुहोस् अनि आफ्नो फेसबुकमा सेयर पनि गर्नुहोस् है। यदि तपाईले नाता सिरियल रेगुलर हेर्दै आउनुभएको छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्न भुल्नु भइरहेको छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि थिच्नुहोला, जसका कारण तपाईहरूले नाता सिरियलको आगामी भाग आएको जानकारी युट्युबमा नोटिफिकेसन मार्फत प्राप्त गर्नुहुनेछ। नाता सिरियलको कथामा अबका दिनमा आगामी एपिसोडमा के होला त आफ्नो अनुमानलाई पनि कमेन्ट गर्न नभुल्नुहोला। हामी अर्को भागमा भेटौँला। हस्, नमस्ते।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।
श्री आरोग्य मालिस तेल हाड जोड्ने दुखाइ निर्मूल गर्न, बाथ रोग निवारण, युरिक एसिडको दुखाइबाट छुटकारा गर्न, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, साथै लिगामेन्ट खिएको समस्याको समाधान गर्न।
सम्पर्क नम्बर 01 48 13 618, 98 018 91 414। देव कम्प्लेक्स, कपन, काठमाडौँ।